सम्पूर्णमा नमस्कार। हामी आज यहाँ व्यक्तित्वका कुरा गर्न आएका छौँ। यो आज सबैको जीवनको अपरिहार्य कुरा रहेको छ। मानिससँग जन्मदै व्यक्तित्व लिएर आएको हुन्छ मानिसले जन्मसँगै, जो जन्मजात अथवा वृत्ति व्यक्तित्व हुन्छ भने जब जन्मेर यो बाहिरी वातावरणमा जब घुलमिल गर्दछ, त्यसपछि उसले केही आर्जित कुराहरू ल्याएको हुन्छ र उसको जीवनमा, उसको व्यक्तित्वमा के के विकास भइरहेको छ, उसको जीवन अगाडि सकारात्मक रूपले बढिरहेको छ अथवा नकारात्मक रूपले बढिरहेको छ, यही कुरा यहाँहरूमाझ आज म प्रश्न पार्न गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ, तिमी जस्तो सोच्छौ त्यस्तै बन्छौ। तिमी तिम्रै सोचको परिणाम हो। मान्छे आफू कस्तो बन्ने भन्ने कुरा उसमा भर पर्दछ। ऊ आफू भोलि राम्रो बन्ने, नराम्रो बन्ने, चोर फटा बन्ने अथवा राम्रो मान्छे बन्ने, त्यो त्यसको सोचमा भर पर्दछ। त्यसैले आउनुहोस्, यो व्यक्तित्व भनेको के हो र यो हुँदा के हुन्छ, नहुँदा यो के हुन्छ, यसको विकास कसरी गर्न सकिन्छ, यो बारेमा अगाडि बुझौँ। यहाँ एउटै मान्छेको दुई प्रकारको चित्र देख्नु भएको होला। केही व्यक्ति क्याजुअल ड्रेस, अव्यवस्थित कपाल, त्यो हेर्दा त्यसलाई यस्तो लाग्दैन तपाईँलाई कि उसँग कुनै आत्मविश्वास नै छैन। त्यही व्यक्ति यो जुन अर्को अवस्थामा छ, फर्मल ड्रेस, व्यवस्थित रूपको कपाल गराउँदा ऊ यस्तो हेर्दा पनि आत्मविश्वासी जस्तो ढुक्क छ, म जे पनि गर्न सक्छु भन्ने खालको छ। यही यो भन्न खोजेको कुरा बाहिरी आवरणले पनि मान्छेको व्यक्तित्व निर्धारण गरेको हुँदो रहेछ। हामीले हेर्ने बेला त्यसलाई र त्यो त्यो यो खालको मान्छे र त्यो खालको मान्छे हामीले हेर्दा पनि हामीले आफ्नो दृष्टिकोण फरक फरक रूपले बनाएका हुन्छ। यताको मान्छेले अलि असभ्य तरिकाले बुझ्छौँ, उसँग केही छैन होला, सायद ढङ्ग केही सिप छैन होला भन्ने बुझ्छौँ भने जुन यताको मान्छे छ त्यसलाई हामीले पक्कै पनि यो त केही हुनुपर्छ, यो कि नेता हुनुपर्छ कि कुनै रोजगारी एउटा अधिकृत हुनुपर्छ अथवा मोटिभेसनल गुरु हुनुपर्छ, केही न केही छ। त्यसैले यहाँ भन्न खोजेको कुरा के हो भने भित्रै त सबैको हाड छाला मासु पेट भुँडी हुन्छ, तर बाहिरी जुन देखिने व्यक्तित्व छ त्यसले पनि धेरै कुराको असर पारेको रहेछ। अब व्यक्तित्व भनेको के रहेछ त भने व्यक्तित्व भनेको मानिसको सोच, भावना, व्यवहार र बाहिरी प्रस्तुति समेतको प्रकृति हो, जसले उसलाई अरूबाट फरक देखाउँछ। जो समाजका अरू मान्छेभन्दा फरक रूपले देखिन्छ त्यो त्यसको व्यक्तित्वको कारणले देखिने कुरा हो। अब यहाँ तपाईँ देख्न सक्नुहुन्छ उहाँको मदर टेरेसा, जो अल्बानियामा उहाँको जन्म भयो। त्यसपछि उहाँ भारतमा आउनुभयो। भारतमा आइसकेपछि उहाँले त्यहाँ गरिब, दुखी, उत्पीडित मान्छेहरू देख्नुभयो, कोही भोक भोकै छन्, कोही नाङ्गै छन्। उहाँलाई त्यो समाज भाव एउटा त्यो पलायो उहाँमा। उहाँले पछि तिनीहरूलाई नै कसरी सेवा गर्न सकिन्छ त भनेर सोच्नुभयो। त्यहीँ एउटा संस्था खोल्नुभयो र उहाँले तिनी दीन दुखीहरूको सेवा त्यही संस्था मार्फत गर्नुभयो, भारतीय नागरिकता लिएर। अल्बानियामा जन्मेको मदर टेरेसा भारतमा आएर नागरिकता लिनुभयो र त्यो संस्था जो मिसनरिज च्यारिटी छ, त्यो संस्था खोलेर उहाँले सेवा गर्नुभयो। अब हेर्दा यो नेपालमा यो व्यक्तित्व विकासको वर्तमान अवस्था के छ? आज सबैलाई समाजमा राम्रो बन्ने मन छ, सबैलाई असल बन्ने मन छ, सबैलाई सबैको हाई हाई भएको हेर्न मन छ, ऊ आफू सबैभन्दा अब्बल भएको हेर्न चाहन्छ। त्यसैले त ऊ तालिम लिइरहेको छ, सेमिनारहरूमा गइरहेको छ, मोटिभेसन कार्यक्रमहरूमा गइरहेको छ। त्यसैले यस्ता कार्यक्रमहरू बढ्दैछ भने नेतृत्व, सञ्चार, आत्मविश्वास सम्बन्धी कार्यक्रमहरू पनि सुरु भइरहेका छन्। अहिले व्यापकता छ यसमा भने युवा पुस्तामा भाषण कला र आत्मबल वृद्धिप्रति चासो बढ्दै गएको छ। त्यसैले त आज सामाजिक सञ्जालबाट पनि व्यक्तित्व विकास सामग्री सजिलै उपलब्ध हुने अवस्थामा छ। यो व्यक्तित्व जुन विकासको महत्त्व के छ, किन हुनु पर्यो व्यक्तित्व विकास, किन चाहियो यो व्यक्तित्व, के फरक पार्छ यसले, यसको किन विकासको जरुरी छ? हामी अहिले पनि व्यक्तित्व विकास नभएको अथवा सकारात्मक रूपमा उसको व्यक्तित्व समाजमा स्थापित छैन भने ऊ आज अँध्यारोमा रुमल्लिरहेछ, के गर्ने, कहाँ जाने, आफूसँग केही सिप छैन, समाजको मान्छेले आफूलाई पत्याउँदैनन्। यी जन्मेर मात्र धेरै कुरा हुँदैन। ऊ जन्मेर ऊ मर्दा मरणोपरान्त पनि उसले यहाँ चिनिनुपर्छ, त्यो त्यसको व्यक्तित्व हो। त्यसैले यो चित्रमा देखाइए जस्तै हामी अब आफ्नो व्यक्तित्व निर्माण गरेर यो अँध्यारोबाट उज्यालोमा जानुपर्ने देखिएको छ। त्यसैले जीवनमा सफलता प्रभाव प्राप्त गर्नका लागि पनि व्यक्तित्व चाहिएको छ, नेतृत्व पाउनका लागि पनि व्यक्तित्व चाहियो। तपाईँ एउटा कुनै संस्थाको अध्यक्ष बन्न चाहनुहुन्छ, कुनै संस्थाको सचिव बन्न चाहनुहुन्छ, तर तपाईँसँग व्यक्तित्व नै छैन। तपाईँ हेर्दा पनि त्यस्तो देखिनुहुन्छ, तपाईँको बोली पनि रुखो छ र तपाईँले सम्बन्ध सुधार पनि कसैसँग गर्न सक्नु भएको छैन भने तपाईँले त्यो संस्थामा तपाईँको चाहना भएर हुँदैन, तपाईँले पत्याउँदैनन्, तपाईँलाई त्यसको नेतृत्व दिँदैन। त्यो कहीँ जागिर खान जानुभयो, जागिर खान जाँदा पनि तपाईँलाई त्यो जागिर दिने कम्पनीले हेर्छ तपाईँको व्यक्तित्व के छ, तपाईँसँग क्षमता के छ, तपाईँ कसरी त्यहाँ प्रस्तुत हुनुभएको छ, त्यसपछि मात्रै तपाईँलाई जागिर दिने नदिने कुराको उसले निर्क्यौल गर्छ। त्यसैले समाजमा आदर र विश्वास पाउन पनि त व्यक्तित्व हो। समाजका मान्छेले त्यस्तो मान्छेलाई मान्छन् जो असल व्यक्तित्वको रूपमा समाजमा जिरहेको छ, बाँचिरहेको छ, त्यसलाई समाजले आदर गर्छन्, सम्मान गर्छन्। यही कुरा यो व्यक्तित्व विकास, सकारात्मक व्यक्तित्व, जीवनमा सकारात्मक व्यक्तित्व विकास भयो भने यति धेरै चिज प्राप्त त हुँदो रहेछ त साथीहरू। त्यसैले हामी पनि अब आफ्नो जीवनमा आफ्नो व्यक्तित्वलाई सकारात्मक रूपमा अगाडि किन नबढाउनु? यो व्यक्तित्व विकासका प्रकार के हो? मैले अघि भने जस्तै एउटा जन्मजात हुन्छ भने एउटा बाहिरी हुन्छ। जन्मजात वंशाणुगत हुन्छ, बदल्न सकिँदैन। जस्तै ऊ जन्मिँदै अपाङ्ग भएर जन्मिया छ भने उसलाई बदल्न गाह्रो छ, तर ऊ जन्म त लिएर मान्छेको रूपमा जन्म लिएर आयो, उसलाई यो समाजले पत्याउने गरी बनाउनका लागि सम्भव छ। त्यसका लागि अध्ययन, अभ्यास र निरन्तर सिकाइबाट आफ्नो व्यक्तित्वलाई विकास गर्न सकिन्छ। र यसका असरहरू के छन्? सकारात्मक र नकारात्मक दुई किसिमको प्रभावहरू पर्छ। जुनसुकै चिजका पनि सकारात्मक र नकारात्मक असरहरू हुन्छ। यहाँ सकारात्मक र नकारात्मक असर के हुन् त्यो बारेमा यहाँहरूलाई जानकारी गराउँछु। यो एउटा व्यक्ति जो उभिरहेको छ, जसले टाउको तल निहुराइरहेको छ, तपाईँले चित्रबाट नै बुझ्न सक्नुहुन्छ यो किन त भन्दा उसले अहिलेका गरेका कर्महरू उसले सबै गलत मात्रै गर्यो, उसले कहिले पनि सकारात्मक रूपमा उसको सोच भएन, उसले समाजका कसै मान्छेसँग सम्बन्ध विस्तार गरेन, उसले कसैसँग बोल्दा पनि कहिले उसले मुस्कानसहित बोलेन, उसले समयको कहिले पनि व्यवस्थापन गरेन। त्यसैले त ऊ आज समाजका मान्छेका अगाडि शिर ठाडो पारेर हिँड्न सक्ने अवस्थामा छैन, किनकि समाजका कसै मान्छेले पनि उसलाई विश्वासै गर्दैनन्, उसलाई आदरै गर्दैनन्, उसलाई सम्मानै गर्दैनन्। त्यसैले जोसँग असल व्यक्तित्व हुँदैन त्यो मान्छे जहिले पनि समाजमा अरूसँग आँखामा आँखा जुधाएर हिँड्न सक्दैन, बोल्न सक्दैन, ऊ आफैमा निराश हुन्छ, किनकि उसको सोचै नकारात्मक थियो। त्यस्तो अवस्थाका मानिसहरू प्राय समाजका अगाडि शिर निहुराएर हिँड्ने गर्दछन्। असरहरू सकारात्मक र नकारात्मक दुई प्रकार। सकारात्मक के छ? आत्मविश्वास। जब तपाईँसँग तपाईँको व्यक्तिको असल रूपमा अगाडि बढिरहेको छ तपाईँको व्यक्तित्व भने तपाईँमा आफैमा म गर्न सक्छु भन्ने एउटा आत्मविश्वास बढाउँछ भने तपाईँमा निर्माण भएको असल व्यक्तित्वले तपाईँलाई नेतृत्व क्षमताको विकास पनि गराएको हुन्छ। सबै आफ्ना वरपरका साथीभाइको विषयमा पनि आफै नेतृत्व लिन सक्ने, कुनै गाउँ समाजमा पनि आफैले नेतृत्व लिन सक्ने एउटा क्षमता, एउटा आत्मविश्वासको विकास भएको हुन्छ। त्यसैले तपाईँसँग असल व्यक्तित्व छ भने समाजले पनि तपाईँलाई त्यो नेतृत्व दिन सक्छ, त्यो नेतृत्व दिन्छ तपाईँलाई, किनकि तपाईँ असल व्यक्तित्व भएको मान्छे हो। त्यसैले समाजले तपाईँलाई सम्मान गर्छ। यदि तपाईँसँग नकारात्मक व्यक्तित्व छ, असल बन्ने कहिले प्रयास गर्नु भएन, असल बन्न चाहनु भएन भने अहिलेको पछिल्लो चरणमा आएर तपाईँले आफैलाई पनि धिक्कार्नुहुन्छ। आफ्नो आत्मविश्वासमा जे पनि काम गर्नै सक्दैन होला, अरूको अगाडि बोल्न नसक्ने, अरूसँग तिनीहरूले त मलाई सहयोग गर्दैनन् होला भन्ने भयो, किनकि तपाईँ अहिलेसम्म तपाईँको भूमिका नकारात्मक रूपमा अगाडि बढिरहेको थियो। अनि त्यसपछि तपाईँलाई केही काम गर्ने अग्रसरताबाट हिचकिचाहट आउँछ, डर लाग्छ, तपाईँ पछाडि सर्नुहुन्छ र तपाईँको जीवनमा सधैँभरि असफलता दोहोरिरहनुहुन्छ। बाँच्न त मान्छे भएर बाँच्नु भएको हुन्छ, तर तपाईँलाई समाजका कसैले पनि पत्याउँदैनन्। तपाईँको जीवन पीडै पीडामा बितिरहेको हुन्छ। अब आउनुहोस्, अब यति हो भने अब हामीले व्यक्तित्व विकास कसरी गर्ने, के छन् त यसका उपाय? चाहना त सबैको छ, राम्रो मान्छे बन्ने, नेता हुने, डाक्टर हुने, वकिल हुने, इन्जिनियर हुने, अथवा समाजमा शिर ठाडो पारेर हिँड्ने। हामी सबैलाई आशा त छ, रहर छ, मन छ, तर पनि सकिरहेका छैनौँ। किन? के हुन् त यसका उपाय? यहाँ घडी देख्नु भएको छ, यो घडीबाट मैले दुईटा कुरा याद गरेको छु। तपाईँ बजारमा जानुभयो भने घडी जुनसुकै कम्पनीको किन नहोस्, त्यहाँ 10 बजेर 10 मिनटको चित्र हुन्छ बाहिर खोल्न। तपाईँ प्रायः जसो याद गर्नुभएको छ कि छैन, पक्कै पनि त्यही कुरा हुन्छ। तपाईँले सबै घडीको कम्पनीले त्यसको आफ्नो कभरको बाहिर यो 10 बजेर 10 मिनट नै किन राखेको होला? यसो याद गर्नुहोस् त, किन राखेको होला? यसो नि यो मुस्कान, ट्याक्क हेर्नुहोस् त मुस्कानको चित्र हो। जीवनमा सबैभन्दा ठुलो कुरा यही छ। मनमा पीडा जति भए पनि, चिन्ता जति भए पनि, तपाईँको प्रस्तुतको शैली, तपाईँले कसैसँग बोल्दा, हात मिलाउँदा, उठ्दा, बस्दा, खाँदा, हिँड्दा अथवा कसैकोसँग भेट हुँदा तपाईँको मुस्कान सहितको तपाईँको प्रस्तुति भयो भने कति राम्रो हुन्छ। तपाईँको व्यक्तित्व, त्यो फरक मान्छेले बस्ने व्यक्तित्व कुन रूपमा बस्नु होला? तर तपाईँ भेट त हुनुभएको छ, हात मिलाउनु भएको छ, अनि तपाईँ पुरा रिसा जस्तो त्यो हात मिलाएको मायाले हो कि तपाईँ त्योसँग लड्न लाग्नु भएको छ जस्तो देखिने गरी जानुभयो भने तपाईँको व्यक्तित्वको बारेमा अथवा तपाईँको बारेमा उसले बुझ्ने दृष्टिकोण कस्तो हुन्छ?
यही कुरा बुझ्न जरुरी छ। अनि दोस्रो कुरा, यो समय जुन घडी बनाइएको छ, यो समयको लागि बनाइएको हो। यो जीवनमा समय यति महत्त्वपूर्ण चिज छ जसलाई आजको समय आजै सही काममा वा सत्मार्गमा लगाउन सकिएन भने भोलि त्यो समय फर्केर आउँदैन। त्यसैले सही समय र समयको व्यवस्थापन गर्न सक्नुभयो भने पनि तपाईँ आफूलाई एउटा असल व्यक्ति बनाउन सक्नुहुन्छ। उपायहरू के हुन्? आत्ममूल्याङ्कन गर्ने। यो आत्ममूल्याङ्कन भनेको के हो भने तपाईँमा कमजोरी के के छन्, अथवा म त्यो काम गर्न सक्छु सक्दैन, अथवा ममा समस्या के हो, त्यो सब कुरा पहिला आफूलाई पहिचान गर्नुहोस्। त्यसपछि आफूसँग भएका सबै नकारात्मक सोचहरूलाई हटाउनुहोस्। आफ्नो जीवनमा, आफ्नो सोचमा जहिले पनि सकारात्मक भएर अगाडि बढ्नुहोस्। आत्मविश्वास बढाउनुहोस्। साना तिना ठुला जे जस्ता कामहरू जस्तो अवस्थामा पनि त्यो काम म गर्न सक्छु है भन्ने खालको तपाईँले आफूलाई एकदम बलियो बनाउनुहोस्। त्यसपछि यो सञ्चारशीलको कुरा, सम्बन्ध जुन हुन्छ तपाईँले त्यो सम्बन्धहरू बढाउनुहोस्। छरछिमेकसँग कहिल्यै भेटघाट गर्नुहोस्, साथीभाइसँग कहिल्यै ग्यादरिङ गर्नुहोस्, हैन? कहिल्यै तपाईँको कुनै आफूभन्दा सानो ठुलो मान्छेसँग पनि आफ्नो सम्बन्ध सधैँ राम्रो बनाइराख्नुहोस्। र समय व्यवस्थापनको कुरा त सधैँ भनिसकेँ। र तपाईँ महत्त्वपूर्ण चिज भनेको तपाईँको अनुशासन। तपाईँमा अनुशासन हुन जरुरी छ। तपाईँको अनुशासनले नै समाजले तपाईँलाई राम्रो या नराम्रो व्यक्तिको रूपमा हेरिरहेको हुन्छ। त्यसैले जहिले पनि अनुशासनमा ध्यान दिनुहोस् र निरन्तर सिकाइ र अभ्यासलाई आफ्नो व्यक्तित्व विकास गर्नका लागि, जस्तै जसलाई हामीले अहिलेसम्म पनि सम्झिरहेका छौँ, अहिलेसम्म पढिरहेका छौँ, ती मार्गदर्शकहरू तिनीहरूको जीवनको सफलता के हो, तिनी आज किन राम्रो मान्छे भनेर आज चिनिरहेका छन्, पढिरहेका छन् भन्ने कुरा उनीहरूको जीवनी इतिहास, उनीहरूले लेखेका पुस्तकहरूलाई पढ्ने गर्नुहोस् र त्यही कुरा सिकाइ गरेर आफ्नो जीवनमा दैनिक अभ्यासमा त्यसलाई लागू गर्नुहोस्। अवश्य पनि हामी पनि असल व्यक्ति हुन सक्छौँ। सङ्गत, यो सङ्गत फेरि महत्त्वपूर्ण काम। यो सङ्गतले पनि मान्छेलाई धेरै प्रभाव पारिरहेको हुन्छ। तपाईँ कहिले मदिरा नखाने मान्छे, सधैँभरि तपाईँको सङ्गत त्यही जडायासँग मात्रै भयो भने एक न एक दिन अवश्य पनि तपाईँ पनि जडाया बन्नुहुन्छ। त्यसैले सङ्गत राम्रो बनाउनुहोस्। म यो सङ्गतलाई एउटा प्रसङ्गसँग जोड्छु। जस्तै पानी परिरहेको हुन्छ, त्यही पानीको थोपा फोहोरमा पर्यो भने त्यो पानी पनि फोहोर हुन्छ। त्यही पानीको थोपा महासागर, सागर, नदीमा पर्यो भने त्यो महासागर, सागर र नदी जस्तो आफू पनि त्यो सँगै बग्न थाल्दछ। त्यही पानीको थोपा एउटा हरियो पातमा पर्यो भने मोती जस्तो ढल्किन्छ। त्यसैले तपाईँको सङ्गत जीवन सफलताका लागि अनिवार्य छ। राम्रो सङ्गत गर्नुहोस्, राम्रो बन्नुहुन्छ, नराम्रो सङ्गत गर्नुहोस्, नराम्रो बन्नुहुन्छ। त्यसैले भनिन्छ नि साथी, झिङ्गाको सङ्गत गरेपछि फुलमा बस्न पाइन्छ? पाइन्छ? पाइन्न नि। झिङ्गाको सङ्गत गरेपछि त फुलमा बस्न पाइन्न। मौरीको सङ्गत गरेपछि फुलमा बस्न पाइन्छ। झिङ्गाको सङ्गत गरेपछि कहाँ बस्न पाइन्छ त? झिङ्गाको सङ्गत गरेपछि फोहोरमा बस्न पाइन्छ। अब तपाईँको सङ्गत कस्तासँग गर्ने तपाईँ आफैले एउटा निर्णय गर्नुहोस् र लक्ष्य निर्धारण गर्नुहोस्। यो लक्ष्य निर्धारण अनिवार्य छ। गोल सेटिङको कुरा हो। तपाईँ जीवनमा के बन्ने कुरा भन्ने कुरा, जस्तो तपाईँ 5 वर्षपछि के बन्ने अथवा 10 वर्षपछि के बन्ने अथवा जीवनको अन्तिम अवस्थामा म यो बनेर छोड्छु भन्ने एउटा लक्ष्य नै बनाउनुहोस्। त्यही लक्ष्यलाई म यो त्यो बन्नका लागि 1 वर्षपछि यो गर्छु, 2 वर्षपछि यो गर्छु, 10 वर्षपछि यो गर्छु, अनि 15 वर्षपछि म त्यो मान्छे बन्छु भन्ने एउटा सपना देख्नुहोस्, एउटा लक्ष्य बनाउनुहोस्। पक्कै पनि तपाईँ हामी सफल हुन सक्नेछौँ। त्यसैले अब यति कुरा हामीले जानकारी पाइसकेपछि अब हामी किन असल व्यक्ति नबन्ने त? हामी पनि असल व्यक्ति बन्नु पर्यो।
असल व्यक्तिकै भूमिका समाजमा रहेछ अथवा जुनसुकै ठाउँमा पनि राम्रो व्यक्तित्व भएको मान्छेले समाजले पत्याउने रहेछ, आदर गर्ने रहेछ, सम्मान गर्ने रहेछ भन्ने कुरा बुझ्यौँ। त्यही भएर आजैबाट हामीले के गर्नु पर्यो त? आफ्नो सोच, व्यवहार, सिप र प्रस्तुति सुधार्दै राम्रो व्यक्ति बन्ने प्रक्रियामा अगाडि थालनी गर्नु। त्यही राम्रो व्यक्ति बन्नु नै व्यक्तित्व विकास हो। त्यो राम्रो व्यक्ति बन्यो भने त्यसले के गर्न सक्छ त? जसले व्यक्ति समाज र करियरमा सकारात्मक प्रभाव पार्छ र सफल जीवनको आधार तयार गर्छ, त्यो जीवनमा सफल हुन्छ। त्यसैले यो चित्रमा जस्तै आफूलाई पहिला चिन्नुहोस् र आफूमा भएका कमजोरी हटाउने आजैबाट प्रयास गर्नुहोस्। नकारात्मक चिज जति सबै हटाउनुहोस् र आजैबाट सकारात्मक सोचका साथ निरन्तर दैनिक अभ्यासमा आफूलाई उभ्याउनु भयो, सबै खराब बानीहरू छोड्दै जानुभयो भने तपाईँहरू पनि भोलि अवश्य सबैले सम्मान गर्ने र विश्वास गर्ने व्यक्तिको रूपमा पक्कै पनि स्थापित हुनुहुनेछ। यहाँ देख्नु, आज यो बिरुवाको कुनै मूल्य छैन भन्नाले यसको केही त्यति चाहिँ छैन जति त्यो ठुलो रुखहरूको छ। यो बिरुवा काटेर न काठ हुन्छ, न बिरुवा काटेर कुनै दाउरा हुन्छ, जति रुखबाट प्राप्त हुन्छ। त्यसरी जब यो बिरुवा पनि त्यो रुख जत्रो हुन्छ, तब यो बिरुवाको पनि मूल्य हुन्छ, काठको रूपमा अथवा दाउराको रूपमा अथवा अरू केहीको रूपमा। त्यसैले त्यो रुख बन्ने प्रयास गर्नुहोस्, त्यही नै व्यक्तित्व हो। त्यसैबाट मात्रै जीवन सक्सेस हुनेछ। त्यसैले मैले यो मेरो एलटी मोटिभेसनल जुन एउटा च्यानल निर्माण गरेँ आजबाट, र त्यो च्यानलमा यो पहिलो भिडियोको रूपमा यहाँ प्रस्तुत गरेको छु। यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनुहुनेछ र तपाईँको फिडब्याक नै मेरो मार्गदर्शन हुनेछ। आगामी दिनहरूमा मैले अझै योभन्दा अलि राम्रो भिडियोहरू यहाँ राख्नेछु, यहाँहरूले मन पराइदिनु हुनेछ। र सबैभन्दा फेरि पनि मैले यहाँहरूलाई भने, यो भिडियो पुरा हेरिदिनु होला र मलाई सफल बनाउनका लागि तपाईँको एउटा कमेन्ट मेरो जीवनको मार्गदर्शन बन्नेछ, मेरो जीवनको सिद्धान्त बन्नेछ। यदि मलाई राम्रो रूपमा हेर्न चाहनुहुन्छ भने तपाईँको एउटा कमेन्टले मलाई पनि बदल्न प्रेरणा मिल्नेछ। एउटा कमेन्ट छोड्नुहोला भन्ने म यहाँहरूसँग अनुरोध गर्दै मैले मेरो भिडियोलाई अन्त्य गर्दछु। हस्, नमस्कार।